पर्सनल चल्नको लागि चाहिँ युज गर्नुहुन्छ, किनभने यो चाहिँ अलिक महँगो छ नि त, महँगो छ गाडी, किनभने नयाँ किन्दा पनि धेरै नै महँगो गाडी हो। जसले गर्दा चाहिँ पर्सनल युज गर्नको लागि फुल अप्सन फिचर्स चाहिनेहरूको लागि चाहिँ यो गाडी एकदमै बेस्ट। मिड साइज ह्याचब्याकमा छ। हजुरलाई चाहिँ यो सस्तोमा एउटा mid size hatchback quality cars, interior पनि एकदम स्पेसियस हुन्छ। लेटेस्ट सेन्ट्रो गाडी हो। यो चाहिँ एरा भेरिएन्टमा रहेको छ। Airbag, ABS, steering mounted control, हजुरको चाहिँ alloy wheel, rear wiper, defogger, लगभग सब। हजुरले सुरुवाती फेजमा सिकिरहँदाखेरि कुनै गाडीमा प्रब्लम आउँदाखेरि बनाउनु पर्यो भने पनि सस्तोमा बन्छ।
हेलो सर, नमस्ते, तपाईँलाई स्वागत छ त लर्निङ नेपालमा।
हजुर धन्यवाद र हजुरलाई पनि स्वागत छ काष्ठमण्डप कार सेन्टर हाम्रो यो कुलेश्वर हाइटमा।
यसको सर र लोकेसन भन्नुपर्दाखेरि चाहिँ कताबाट आउँदाखेरि सजिलो अनि कतै कन्फ्युज नहुने लोकेसन होला र सर?
यो हाम्रो एक्ज्याक्ट लोकेसन भन्नुपर्दा चाहिँ कुलेश्वर हाइटमा रहेको यो तिनकुने फुटबल ग्राउन्ड छ। यसलाई पहिला चाहिँ भलिबल ग्राउन्ड भनेर पनि चिनिन्छ। ठ्याक्कै हजुर कुलेश्वरको नोबेल ब्याङ्क छ, नोबेल ब्याङ्कबाट कुलेश्वर आवास क्षेत्रमा यो तिनकुने फुटबल ग्राउन्ड छ, त्यही फुटबल ग्राउन्डसँगै रहेको छ।
आज हामी के कस्ता बजेटका गाडीहरू हेर्छौँ त सर विशेष गरी?
हामीसँग विशेष रूपमा हजुरले हेर्न सक्नुहुन्छ, हामीसँग लगभग ह्याचब्याक कारहरू पनि धेरै छन्। ह्याचब्याक कारै खोज्दै हुनुहुन्छ भने चाहिँ हजुरहरू अन्त जानु पर्दैन, यहाँ हामीसँग चाहिँ कलेक्सन नै ह्याचब्याक कारको धेरै छ। त्यो भइसकेपछि 10-12 लाखका गाडीहरू, 15 लाख 20 लाख मुनिका गाडीहरू धेरै छन् हामीसँग।
धेरै छ है। फाइनेन्सहरू पनि मजाले भइहाल्ने भयो नि त,
हजुर, फाइनेन्सहरूको लागि पनि हामी सपोर्ट छौँ।
सपोर्टिभ हुन्छ है।
हजुर
ल, हामी यहाँ सुरुमा सुजुकीको गाडी देख्न सक्छौँ सर, यसबाटै जाऊँ न है।
हजुर, हामीसँग रहेको यो चाहिँ मारुति सुजुकीको अल्टो K10 हो सर, 2011 मोडलको 1000 सिसीको। हजुरको पावर पर्फर्मेन्स पनि ठिक छ, यसको माइलेज राम्रो दिन्छ, रिसेल भ्यालु पनि छ र यो मेन्टेनेन्स गर्न पनि एकदमै सस्तो पर्छ। त्यो भइसकेपछि नेपालमा चाहिँ यो अल्टो K10हरू चाहिँ धेरै राम्रो चलेको गाडी पनि हो। हजुरहरूको लागि यसमा फिचर्सको रूपमा हजुरलाई साधारण एउटा हामीलाई बेसिक फिचर्स सबै छ यसमा। एसी, पावर स्टेरिङ, दुईवटा पावर विन्डो, ब्याक क्यामेरा अनि एन्ड्रोइड क्यासेटहरू पनि यसमा राखिएको छ। हजुर, ओभरअल रूपमा गाडीको कन्डिसनहरू एकदमै राम्रो छ।
प्राइसको कुरा गर्नुपर्दा कति राखिदिनुहुन्छ त?
यसको प्राइस 2011 मोडलको गाडी हो। यसको जम्मा हामीले 10,25,000 राखेका छौँ, त्यसमा पनि हामी स्लाइटली नेगोसिएबल गर्नेछौँ।
यहाँ आएर टेबल टक गर्नु चाहिँ पर्यो, मजाले मिलाइदिनुहुन्छ।
हजुर हजुर, एकदम मिल्छ रेट। हजुर,
ल, यतापट्टि हामी होन्डाईको गाडी देख्न सक्छौँ सर।
यो हामीसँग रहेको हुन्डाईको चाहिँ यो सेन्ट्रो हो सर। यो चाहिँ हेर्दाखेरि अब ग्रान्ड i10 जस्तो देखिन्छ। यो अहिलेको हजुर
झट्ट हेर्दाखेरि चाहिँ प्रायःले ग्रान्ड i10 नै भन्छन् है यसलाई।
धेरैजना झुकिनुहुन्छ। यो चाहिँ अहिलेको लेटेस्ट सेन्ट्रो गाडी हो। यो चाहिँ एरा भेरिएन्टमा रहेको छ। यसमा पनि हजुरले फिचर्सको रूपमा चाहिँ एउटा एयरब्याग पाउनुहुन्छ, दुईवटा power window, AC, power steering, central lock भयो र यसमा पनि ब्याक क्यामेरा, एन्ड्रोइड क्यासेटहरू राखिएको छ। ओभरअल हजुरले गाडी हेर्नुभयो भने सिङ्गल ह्यान्डेड गाडी हो। यो बाहिरको लुक्सहरू, इन्टेरियरहरू, एक्सटेरियर सबै एकदमै क्लिन छ, कुनै पनि डिफेक्ट छैन, नयाँ नै गाडी छ। 19 मोडलको गाडी भएपछि हजुरलाई फाइनेन्स पनि 50% गर्न मिल्छ र यो गाडी चाहिँ नयाँ नै छ हजुरलाई भनौँ न।
प्राइस के राखिदिनुहुन्छ सर यसको?
हामीले यसको प्राइस चाहिँ 18,50,000 राखेका छौँ, त्यसमा पनि डिस्काउन्ट त छँदैछ।
डिस्काउन्ट छ चाहिँ केही त्यस्तो कन्डिसनमा इफेक्टहरू केही पनि छैन?
कुनै पनि प्रब्लम छैन गाडीमा, एकदम अप टु डेट छ गाडी। हजुर हेर्न सक्नुहुन्छ, एक्सटेरियर पनि एकदम नयाँ नै देखिन्छ, चलाउँदा पनि एकदमै कम्फर्टेबल छ। हजुरको सेन्ट्रो भनिसकेपछि रिसेल भ्यालु पनि एकदमै राम्रो हो।
पुरै सकियो नि त। ल, यतापट्टि फेरि हामी होन्डाईकै गाडी देख्न सक्छौँ सर।
यो हुन्डाईको हामीसँग चाहिँ दुईवटा गाडी छ, हजुरले हेर्नुभयो भने ग्रान्ड i10, यो चाहिँ म्याग्ना छ हामीसँग, यो चाहिँ बेस्ट भेरिएन्टमा भयो। हामीसँग यो छ फुल अप्सनमा, फेरि यो चाहिँ आस्थामा छ। हजुरको यो गाडीहरू चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन हुन्छ। नेपालमा मिड साइज ह्याचब्याकमा चाहिँ राम्रो रिसेल भ्यालु भएको गाडी हो। हजुरले पावर, पर्फर्मेन्स, माइलेज, हजुरको चाहिँ मेन्टेनेन्स कस्टहरूदेखि लिएर सबै कुराले एकदमै इकोनोमिकल छ यो गाडी र नेपालीहरूले मन पराउनु पनि भएको छ, चलाउँदा पनि एकदमै कम्फर्टेबल। र यसको फिचर्सको रूपमा चाहिँ हजुरले जस्तै यो अटो फोल्डेबल मिरर हो, हजुरले चाहिँ रिमोट लक थिचिदिनु भयो भने यो चाहिँ अटोमेटिकली फोल्ड हुन्छ र पुस स्टार्ट छ, हजुरको चाहिँ एलोय व्हील छ, सेफ्टी फिचर्समा एयरब्याग, एबिएसहरू छ, पार्किङ सेन्सर छ, हजुरको स्टेरिङ माउन्टेड कन्ट्रोलहरूदेखि लिएर सबै फुल अप्सन फिचर्स छ यो गाडीमा। 14 मोडलको गाडी हो। हजुरले फाइनेन्स गर्नु पऱ्यो भने फेरि 2 वर्षको लागि हुन्छ। र यो गाडीको मूल्य चाहिँ हामीले 20,25,000 राखेका छौँ। यो कन्डिसन हजुरले हेर्नुभयो भने हजुरले मजाले चेक जाँच गरेर लिन सक्नुहुन्छ, एकदमै वेल कन्डिसन छ। यसमा पनि हामीले चाहिँ चाहिने आवश्यक मेन्टेनेन्स गरिसकेका छौँ। हजुरले कुनै पनि मेन्टेनेन्स गर्नु पर्दैन।
भनेपछि तेल हालेर चलाउने भयो होइन?
हो हजुर।
अनि यो यति प्राइस हालेर किनिराख्दाखेरि पछि रिसेल गर्दा पनि त्यस्तो धेरै घाटा खाएर चाहिँ बेच्नु परेन।
हजुर, यो हुन्डाईको यो ग्रान्ड आइटेनहरू भनेको चाहिँ नेपालमा सर्वाधिक चलेको चिजको नै मूल्याङ्कन धेरै आउने हो।
हो।
त्यो भइसकेपछि चाहिँ यसमा चाहिँ हजुरले नर्मल्ली अरू गाडीहरू भन्दाखेरि यिनीहरूमा चाहिँ तपाईँको डिप्रिसिएसन चाहिँ अलिक कम हुन्छ। त्यो भइसकेपछि हजुरले चाहिँ कमै घाटा खाएर बेच्न सक्नुहुन्छ। त्यो भएर सबैले मन पराउने, सबैले किन्ने र सदाबहार चलिरहेको गाडी चाहिँ यो हो।
ल ठिक छ। यतापट्टि फेरि हामी हुन्डाईको अघि म्याग्ना भेरिएन्टको कुरा गरेका थियौँ, यसको थोरै फिचर र अनि प्लस यसको प्राइसको कुरा गरिदिनु पर्यो।
हजुर, यसमा चाहिँ हामीले अघिको हेरेकोमा चाहिँ सेफ्टी फिचर्समा एयरब्याग एबिएस थियो भने यसमा चाहिँ एयरब्याग एबिएस छैन, बाँकी सबै फिचर्सहरू रहेको छ। जस्तै हजुरलाई एसी भयो, 4 power windows, central lock, power steering, back camera, Android cassette player, central lock लगायत सबै फिचर्सहरू यसमा छ। हामीलाई बेसिक रूपमा हामीलाई चाहिने फिचर्स सबै छ। गाडी हजुरले मैले भनिहालेँ 1200 सिसीको 14 मोडलकै गाडी हो। यसमा हजुरले इम्बोस नम्बर प्लेटहरू सबै राखिएको छ। अब हजुरले हेर्नुभयो भने ब्ल्याक क्रोमको फिनिसिङहरू पनि राम्रो देखिएको छ गाडीमा, एकदम वेल कन्डिसन छ। हजुरहरूको लागि हामीले यो 18,25,000मा नेगोसिएबल प्राइस हो, आउन सक्नुहुन्छ। र यसमा पनि फाइनेन्स गर्न चाहिँ मिल्छ, 2 वर्षको लागि गर्न मिल्छ।
ए ल, यतापट्टि हामी सुजुकीको गाडी देख्न सक्छौँ सर।
सुजुकीको हजुरलाई यो चाहिँ अब यो पछिल्लो समयमा एकदमै राम्रो रिसेल भ्यालु भएको गाडी, यो सुजुकीको सेलेरियो एक्स सबभन्दा टप भेरिएन्टमा हजुरलाई चाहिँ भिएक्सआई, जेटएक्सआई र एक्स तिनवटा भेरिएन्ट आउँछ सुजुकी सेलेरियोमा। यो चाहिँ एक्स चाहिँ टप भेरिएन्ट हो। यसमा हजुरले चाहिँ airbag, ABS, steering mounted control, हजुरको चाहिँ alloy wheel, rear wiper, defogger लगभग सबै फिचर्स पाउनुहुनेछ। 2018 मोडलको गाडी, अहिलेसम्म एकजना व्यक्तिले मात्रै चलाउनु भएको गाडी हो। हजुरहरूलाई यो 18 मोडल भएपछि फाइनेन्स पनि गर्न मिल्छ। मूल्य चाहिँ 20,50,000 राखेका छौँ। यसमा स्लाइटली नेगोसिएबल रहेको छ।
ल ठिक छ। फेरि हामी हुन्डाईको गाडी देख्न सक्छौँ सर, यसको बारेमा बुझौँ न त।
हामीसँग यो हुन्डाईको चाहिँ हामीसँग i10 Magna छ सर, 2015 मोडलको गाडी छ। गाडी यसमा हजुरले फिचर्सको रूपमा चाहिँ यो बेसिक फिचर्स सबै छ यसमा। अब 4 पावर विन्डोज भयो, AC, power steering, back camera, cassette player, central lock लगायत सबै फिचर्स रहेको छ। 15 मोडलको गाडी हजुरलाई यो 3 वर्षसम्मलाई फाइनेन्स पनि गर्न मिल्छ। हजुरको लागि यो 16,75,000को गाडी हो। यसमा पनि हामीले हजुरलाई चाहिँ स्लाइटली नेगोसिएबल गरेर केही डिस्काउन्ट गरेर दिनेछौँ। गाडीको कन्डिसनहरूको लागि हजुर ढुक्क भएर आउनुभयो हुन्छ। हामीले दिने गाडी भनेको हामीले किनिसकेपछि 50-60 हजार 70 हजार खर्च गरेर मजाले वेल मेन्टेन गरेर राखेका हुन्छौँ। त्यो भइसकेपछि हजुरले ढुक्कसँग चलाउनु मिल्छ।
ल ठिक छ। यतापट्टि फेरि हामी हुन्डाईको गाडी देख्न सक्छौँ सर।
हामीसँग यो रहेको छ, यो चाहिँ सेन्ट्रो हेर्नुहोस्। अब नेपालको रोडको लागि एकदमै सुटेबल गाडी नै यही हो। यसमा हजुरको ग्राउन्ड क्लियरेन्स 168 mm हुन्छ, जसले गर्दा हजुरलाई नर्मल कार जाने ठाउँमा जहाँ पनि जान्छ, गाडी पनि बलियो छ। नेपालमा चाहिँ सर्वाधिक चलेको गाडी हामीसँग यो चाहिँ 2006 मोडलको फुल अप्सन छ। सुरुवाती फेजको गाडी फेरि बलियो हुन्छ भन्छन्, यो चाहिँ बलियोमै पर्यो गाडी।
अनि अब धेरैजनाहरू गाडीहरू चढ्ने मान्छेहरूको लागि चाहिँ उहाँहरूको जहाँसम्म मलाई लाग्छ फर्स्ट कारै यहीँबाट हुन्छ क्या, जर्नी सुरु चाहिँ।
हजुर हो, यो चाहिँ इन्ट्री लेभलको गाडी, हामीले गाडी किन्दैछौँ भने इन्ट्री गर्ने गाडी हो यो। किन भन्नु होला भने यसमा हजुरले सुरुवाती फेजमा सिकिरहँदाखेरि कुनै गाडीमा प्रब्लम आउँदाखेरि बनाउनु पर्यो भने पनि सस्तोमा बन्छ र केही समय हजुरको सुरुवाती फेजमा हामीले के हुन्छ नि 1-2 वर्ष चढ्छौँ, 3-4 वर्ष चढ्छौँ, त्यो समयमा चलाएर बेच्दाखेरि पनि रिसेल भ्यालु आउँछ, जसले गर्दा चाहिँ हजुरले कम घाटा खाएर कम नोक्सानीमा चाहिँ गाडी बेच्न सक्छौँ। जसले यो चाहिँ सुरुवाती फेजमा किनेर तुरुन्तै बेच्नको लागि एकदमै सुटेबल गाडी, जसले गर्दा चाहिँ मार्केटमा पनि धेरै चलेको र तपाईँको सस्तो बजेटमा पनि भयो, फिचर्सहरू पनि भयो र हजुरलाई चाहिँ नेपाली रोडको लागि जस्तै हाम्रो नेपालको अलिकति पहाडतिर जानु पर्यो भने त्यताको लागि पनि एकदमै सुटेबल बलियो गाडी हो यो।
अनि सर यति सम्पूर्ण अप्सनले भरिभराउ गाडीको प्राइस चाहिँ कति भन्दै हुन्छ नि त नि?
यो 2006 मोडलको गाडी हो सर। हामीले यो 9,50,000मा राखेका छौँ। त्यसमा पनि हामी हजुरलाई चाहिँ केही मूल्यमा मिलाएर दिनेछौँ।
ल सर, यता फेरि हामी अर्को गाडी देख्न सक्छौँ सर। धेरैजना भ्युवरहरूले गेस गरिसक्नु भएको छ पक्कै पनि, यसको बारेमा थोरै भनिदिनु पर्यो।
यो चाहिँ महिन्द्राको स्कर्पियो हो सर। यो 4 व्हील ड्राइभमा छ। यो स्कर्पियो चाहिँ सबैभन्दा टप भेरिएन्टको 2016 मोडलको S10 फुल अप्सनमा रहेको छ।
यो चाहिँ सबैभन्दा महँगो स्कर्पियोमा मध्येमा सबैभन्दा महँगो गाडी स्कर्पियोको S10 यो गाडी रहेको छ। यसमा हजुरले फिचर्सको रूपमा हेर्नुभयो भने projector headlight, alloy wheels, steering mounted control, voice command, तपाईँको चाहिँ dual airbag, ABS, 4 wheel drive, 2 wheel drive लगायत सबै फिचर्सहरू रहेको छ यसमा। 2200 सिसीको डिजल इन्जिनको गाडी प्रायः चाहिँ यो चाहिँ पर्सनल चढ्नको लागि चाहिँ युज गर्नुहुन्छ, किनभने यो चाहिँ अलिक महँगो छ नि त, महँगो छ गाडी, किनभने नयाँ किन्दा पनि धेरै नै महँगो गाडी हो, जसले गर्दा चाहिँ पर्सनल युज गर्नको लागि फुल अप्सन फिचर्स चाहिनेहरूको लागि चाहिँ यो गाडी एकदमै बेस्ट। र हजुरलाई 16 मोडलको गाडी 2 वर्ष 3 वर्षको लागि फाइनेन्स पनि गर्न मिल्छ। र मूल्य चाहिँ यसको हामीले 38,50,000 राखेका छौँ। यसमा पनि हामी चाहिँ केही डिस्काउन्ट गरेर दिनेछौँ।
हुन्छ। ल, यतापट्टि हामी फेरि सुजुकीको गाडी देख्न सक्छौँ सर, यो बारेमा बुझाइदिनु न।
यो सुजुकीको चाहिँ इग्निस हजुर, नेपालमा 2002-3मा पनि यो इग्निस गाडी छ। यो चाहिँ मेड इन इन्डिया, पहिला आउने चाहिँ मेड इन जापान, यो चाहिँ मेड इन इन्डिया। यो चाहिँ स्विफ्टकै इन्जिन हुन्छ यसमा, 1200 CC, power, performance, ground clearance सबै कुराले एकदमै बेस्ट। यो डेल्टा भेरिएन्टमा छ, फिचर पनि लोडेड छ। यसमा हजुरले dual airbag, ABS, steering mounted control, 4 power windows, AC, power steering सबै छ। हजुरले चाहिने जति सबै फिचर्स पनि रहेको छ। एउटा बेस्ट भेरिएन्ट भए पनि यसमा पनि सबै फिचर्स लोडेड नै छ।
यसको प्राइस चाहिँ कति राखिदिनु भएको छ त?
यो 20,50,000 मूल्य यसको, यसमा पनि हामी हजुरलाई डिस्काउन्ट गरेर दिनेछौँ।
ल ठिक छ। यतापट्टि फोर्डको गाडी देख्न सक्छौँ सर, यसको बारेमा पनि बुझाइदिनु पर्यो।
सस्तो राम्रो बलियो गाडी फोर्डको फिगो हामीसँग 2011 मोडलको EXI भेरिएन्टमा रहेको छ। 1200 सिसीको पेट्रोल इन्जिन भएको गाडी, मिड साइज ह्याचब्याकमा छ। हजुरलाई चाहिँ यो सस्तोमा एउटा mid size hatchback, quality cars, interior पनि एकदम स्पेसियस हुन्छ, हजुरको चाहिँ बुट स्पेस पनि अलि स्पेसियस हुन्छ, जसले गर्दा चलाउँदा पनि एकदमै कम्फर्टेबल, हजुरलाई जिउ नदुख्ने खालको फोर्डको क्वालिटी नै बेग्लै हुन्छ। त्यो भइसकेपछि हजुरले सस्तोमा राम्रो गाडी खोज्दै हुनुहुन्छ भने यो 11 मोडलको फोर्ड फिगो हजुरहरूको लागि 9,50,000मा।
यो ल ठिक छ।
हजुर,
यतापट्टि हाम्रो अर्को होन्डाको गाडी देख्न सक्छौँ सर, यसको बारेमा पनि बुझाइदिनु न।
हुन्डाईको हामीसँग यो रहेको छ i10 Magna 2011 मोडलको 1100 सिसीको पेट्रोल इन्जिन भएको गाडी। यसमा हजुरले म्याग्ना भएपछि बेसिक फिचर सबै पाउनुभयो। यो चाहिँ एसी, पावर स्टेरिङ, दुईवटा पावर विन्डो, सेन्ट्रल लक लगायतको फिचर्स पाउनुभयो। 11 मोडलको गाडी 14,25,000मा काष्ठमण्डपले बिक्रीमा राखेको छ। त्यसमा पनि हजुरलाई डिस्काउन्ट गरेर दिनेछ।
ल सर, अब चाहिँ हामीले ओभरअल सम्पूर्ण गाडीहरू बुझिहाल्यौँ, प्राइसहरूदेखि लिएर मोडल कन्डिसनहरू के कस्तो रहनेछ अनि रिसेल गर्दाखेरि के कस्तो क्यारी गर्ने रहन्छ, सम्पूर्ण कुराहरू बुझिहाल्यौँ।
हजुर,
अब जाँदा जाँदै चाहिँ अन्तिममा हाम्रो भ्युवरहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
लर्निङ नेपाल हेरेर बसिरहनु भएको हजुर सबैजनालाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै भिडियोको लागि हजुरले चाहिँ लर्निङ नेपाललाई सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक, सेयर, कमेन्ट पनि गर्नुहोला। र हामीसँग भएका कुनै पनि गाडीहरू हजुरलाई मन परेको खण्डमा हाम्रो सम्पर्क नम्बर डिस्प्लेमा दिइनेछ, त्यसमा पनि सम्पर्क गरेर हजुरले थप जानकारी लिन सक्नुहुनेछ। यो बाहेक हाम्रो कस्तो हुन्छ भने रिकन्डिसनमा आउने जाने भइरहेको हुन्छ। त्यो भइसकेपछि हजुरलाई कुनै पनि गाडी चाहियो वा चाहिँ बेच्न खोज्दै हुनुहुन्छ भने एकचोटि सम्पर्क गर्नुहोला। Kasthamandap car centre, Kuleshwar height.